गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा तपाईलाई स्वागत छ। म अनिता विष्ट। आदरणीय दर्शक महानुभाव, यस कार्यक्रम मार्फत हामी जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा भोगेका अनुभव साथै उहाँहरूले गर्नुभएका कामका विषयमा कुराकानी गर्नेछौँ। यसैगरी गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा आज हामीसँग हुनुहुन्छ बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 की वडा सदस्य साथै कार्यपालिका सदस्य समेत रहनु भएको दुर्गा पोखरेल ढुगेंल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? तपाईँले जनप्रतिनिधि भएर लगभग 5 वर्ष आफ्नो कार्यकाल पुरा गर्ने बेला भएको छ, कस्तो रह्यो तपाईँको अनुभव? कार्यकाल तपाईँको?
अनुभव भन्दाखेरि त अब पहिले त सिक्ने कुरा नै रह्यो।
हजुर।
अब 5 वर्षको पिरियडमा अब जम्मै हाम्रो कार्यकाल भनेको आजको दिनदेखि उता चुनावको जुन अब आउने उम्मेदवारीहरूको मनोनयन दर्तासम्म मात्रै हाम्रो कार्यावधि रहन्छ।
हजुर।
अब ठ्याक्कै भन्दाखेरि आज 2 गते भयो भनेपछि हाम्रो 60 दिन मात्रै छ।
हजुर।
अब यो 4 वर्ष पुरापुरी र अब केही 5 वर्ष हुनलाई केही 60 दिनको समय बाँकी छ। त्यसमा हामीले सुरुवातमा त अलिकति डर, अब के होला, यत्रो जनताहरूले दिनुभएको मतको मूल्याङ्कन गर्न सकिन्छ, त्यसको आधारमा काम गर्न सकिन्छ सकिँदैन भन्दाखेरि सुरुमा त डरै लाग्यो।
हजुर।
अब कसरी जाने भन्ने कुरा हुँदा हुँदै कामले काम सिकाउँछ भन्ने एउटा उखान छ।
हजुर।
त्यही अनुसार हामीले पहिलो साल अलिक जटिलता भयो। अब हामी साउन 2074 साल साउन 26 गते हामीले पदभार ग्रहण गऱ्यौँ।
हजुर।
त्यस पछाडि लगत्तै हामीले आर्थिक वर्ष 74 75 76 को बजेट बनाउँदै गर्दाखेरि हामीले पहिलो अनुभव लिएका हौँ। अब पहिले हामीले त्यसरी राजनीतिक क्षेत्रबाट आएर परिषद सदस्य भएर हामीले बजेटिङ गरिरहेका थियौँ न, यस्ता अब पहिलेको गाउँपालिका गाविस आउँदाखेरि पहिलो अनुभव हामीले त्यहाँबाट सुरु गऱ्यौँ।
हजुर।
पहिलो साल केही कमी कमजोरी रह्यो होला सायदै, रहँदा रहँदै पनि हामीले कार्यहरू सम्पन्न नै गऱ्यौँ भन्ने हामीले आफूले मूल्याङ्कन गरेका छौँ।
हजुर।
र अहिलेसम्म सिक्ने क्रममै रह्यो र केही कमी कमजोरीका साथसाथै हामीले कार्यक्रम सफल गऱ्यौँ भन्ने मैले महसुस गरेको छु।
तपाईँले निर्वाचन अघि जनताको घरमा गएर बाचा गर्नुभएको थियो, यो काम गर्छु त्यो काम गर्छु भनेर भन्नुभएको थियो। घोषणापत्र हुन्छ होइन, पार्टीको घोषणापत्रमा पनि लेखिएको हुन्छ यो गर्छु भनेर। ती कति बाचाहरू पुरा गर्नुभयो त जनतालाई दिएको आश्वासन अनुसार?
हामीले लिएर गएका घोषणापत्रहरू 100% त हामीले पुरा गर्न सकेनौँ नै भन्नुपर्छ।
हजुर।
अब त्यो त एउटा राज्य, सिङ्गो राज्यले पनि घोषणापत्र हामीले 100% गर्न सक्यौँ, राज्यले गर्न सक्यो भनेर राज्यले घोषणा गर्न सक्दैन भने एउटा मात्रै हामी वार्ड सदस्य भएर उठिरहँदाखेरि वार्डको मात्रै हामीले घोषणापत्र लिएर जाँदाखेरि पनि हामीले केही कति गर्न सक्यौँ, 50% 60% गर्न सक्यौँ होला।
हजुर।
अरू चाहिँ हामीले सफल घोषणापत्र चाहिँ हामीले पुरा नै गऱ्यौँ चाहिँ भन्न सक्दैन, कमी कमजोरी रह्यो।
पुरा गर्न नसक्नुको कारण चाहिँ?
नसक्नुको कारण त अब काम गर्दै लाने सिलसिलामा बजेटिङको अभाव हुनसक्छ, अब हरेक कुरा समय परिस्थिति, त्यही पनि अब हाम्रो यो 5 वर्ष त कोरोना भाइरस कोभिडले गर्दाखेरि हाम्रो परीक्षा नै गऱ्यो भन्ने कुरा हो।
हजुर।
त्यसले गर्दा पनि हामीले सोचे जति काम चाहिँ गर्न सकेन। अब 2 साल त कोभिडले खाइदियो, समय लिइदियो। त्यसले गर्दाखेरि पनि आर्थिक मन्दीका साथसाथै त्यस्तै प्राकृतिक प्रकोपले पनि हामीले 5 वर्ष चाहिँ सोचे जस्तो पुरा गर्न नसकेको।
कतिजना वडा सदस्य, महिला सदस्य, वडा सदस्य, अझ भनौँ भने दलित महिला सदस्यहरूले हामीलाई गाउँपालिकाहरूले वडाहरूले गर्ने निर्णयहरूमा सहभागी गराइँदैन भन्नुहुन्छ, त्यसो यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब हुन त हामी एउटा स्थानीय त अब म त कार्यरत बुद्ध शान्ति गाउँपालिकाभित्र मात्रै रहँदाखेरि त त्यो समस्या आएको छैन।
अझ तपाईँ
अब बाहिर, यहाँबाट बाहिर कुरा गए, त्यस्ता खालका कुरा गए भने ती गलत हुन्। किनभने समान अधिकार वार्ड सदस्य, जसरी चुनावी अभियानमा महिला सदस्य वार्ड सदस्य भनेर कोटा छुट्याइएर एउटा फलानु है भनेर गरिन्छ, तर जब निर्वाचित भएर त्यहाँ काम गर्न आइसकेपछि सबैले समान वार्ड सदस्यको रूपमा गरिन्छ। को दलित महिला सदस्य, को महिला सदस्य त्यस्तो हुँदैन। र काम गर्ने काम कर्तव्य अधिकार पनि सदस्य र अध्यक्षमा अलिकति फरक पर्न सक्छ, तर वार्ड सदस्यमा दलित महिला, खुल्ला महिला र खुल्ला पुरुष भनेर त्यसरी विभेद चाहिँ छैन।
हजुर। वडाहरूले गर्ने निर्णयहरूमा कतिको सहभागी गराइन्छ?
अनिवार्य गराइन्छ, 5 जनाको त कुरा गर्नै पर्छ, अनिवार्य उपस्थिति गराइन्छ।
निर्वाचित महिला सदस्यहरूको काम कर्तव्य र अधिकार पनि छुट्याइएको छ कि सहभागी मात्रै गराइएको छ?
वडा सदस्य भनेपछि काम कर्तव्य अधिकार महिला पुरुष भन्ने हुँदैन, सबैलाई समान अधिकार, मात्र अध्यक्षको अलिकति काम कर्तव्य अधिकार फरक हुन्छ, वडा सदस्यलाई समान हुन्छ।
मलाई लाग्छ पुरुष जनप्रतिनिधिहरूको भन्दा महिला सदस्यहरूको जिम्मेवारी अलिक बढी नै हुन्छ। तपाईँ वडा सदस्य साथसाथै कार्यपालिका सदस्य पनि हुनुहुन्छ। तपाईँले आफ्ना निर्णयहरू या आफूले लिएर गएका कामहरू कार्यपालिकामा वा वडामा कतिको सुनिन्छ या कतिको निर्णयहरू हुन्छ?
गर्न सकिन्छ। अब वडा सदस्य भइरहँदा पनि आफ्नो क्षेत्र समेटेर प्रतिनिधित्व गरिएको हुन्छ। आफ्ना क्षेत्रमा रहेका समस्याहरूलाई हामी प्रस्तुत गरेर वडामा हामी एजेन्डा लिएर जान सक्छौँ।
हजुरहरूले लिएर गएको ती समस्याहरू पनि समाधान पनि हुन्छ?
समस्या समाधान भनेको अब जस्तै बाहिरी परिस्थिति अनुसारको समस्या समाधान त मौखिक रूपमा समाधान, विवादहरू त्यस्ता उस्ता समाधान त समस्या कुनै ठुलो कुरा होइन, समाधान हुन्छ।
हजुर
जुन अब आर्थिक बजेटसँग सम्बन्धित भएका कुरा चाहिँ सबैतिर बजेट समानुपातिक हुनुपर्ने हुँदाखेरि चाहिँ लगिएका मागहरू बजेटको कारणले गर्दाखेरि कति त पुरा नहुन पनि सक्छ, लगेका एजेन्डाहरू आर्थिक कारणले गर्दाखेरि पुरा नहुन सक्छ।
हजुर, महिला सदस्य हुनुहुन्छ। हजुरले त्यो तपाईँको वडाभित्र काम गरिरहँदाखेरि महिलाहरूको हकहितका लागि कतिको काम गरे जस्तो लाग्छ जनप्रतिनिधि भएर?
यस्तो हुन्छ, म वडा सदस्य, कार्यपालिका सदस्य, साथसाथै मेलमिलाप समितिको सदस्य पनि भइरहँदाखेरि आएका मुद्दाहरू आउँछन् महिलाहरूको, अब जस्तै घरेलु हिंसा, श्रीमान श्रीमती बिचको झगडा अनि पारिवारिक घरभित्रका महिला हिंसाहरूका कार्यक्रम जस्तै घटनाहरू हुन्छन्, ती घटनाहरू लिएर आउनुहुन्छ।
हजुर
अब मेलमिलाप समितिको पनि एउटा सदस्य भएको नाताले र त्यसमा पनि हामीले पहल गर्ने र उहाँहरूलाई न्याय दिलाउने र कहाँसम्म जाने, उहाँहरूले न्याय पाउँदा हाम्रो वार्डदेखि माथिल्लो लेभल कहाँसम्म हुन्छ र कहाँ जाँदा उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने हामी मार्गदर्शन गर्छौँ। उहाँहरूलाई त्यहाँसम्म जाने बाटो देखाइदिन्छौँ। र केही चाहिँ मैले केही साथीहरू अब महिला दिदीबहिनीहरूले हामीले गरेको काममा सन्तुष्टि लिनुभएको छ भन्ने विश्वास लाग्छ।
जनता जनप्रतिनिधिहरूसँग खुसी र सन्तुष्ट छैनन् होइन, यो असन्तुष्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कति कुराहरू। हजुर
असन्तुष्टि रहन्छन्। एउटा परिवार भनेको सामान्यतया चारजनाको घर परिवार हुन्छ। चारजनाको घर परिवारभित्र पनि सबै कुरा समस्या समाधान हुन सक्दैन। छोराछोरीको मन पनि कति कुरामा बुझिरहेको हुँदैन। छोराछोरीले गर्दाखेरि आमा बुवाको मन पनि सन्तुष्टि नभएको हुनसक्छ भने एउटा सिङ्गो वार्ड भनेको त धेरैजना जनसङ्ख्या, धेरैजना मनस्थिति भएका, धेरै सोच र फरक सोच भएका मानिसहरूको बसोबास गर्ने, धेरै अपेक्षा राख्नु भएको थियो।
हजुर
20-21 वर्षको अन्तरालपछि जनप्रतिनिधि आइरहँदाखेरि हामीलाई धेरै सुख सुविधा र अब भौतिक विकासहरू हुन सक्छन्, केही आकाङ्क्षाहरू धेरै थिए जनताको। अब ती सबै त पुरा हुन सक्दैनन्, त्यसैले असन्तुष्टि छैन भन्न सकिँदैन। असन्तुष्टि छ, सबै जनताको सन्तुष्टि हुन गराउन सकिँदैन पनि।
तपाईँ
जति नै प्रभावशाली उम्मेदवारी आउनुहोस्, केही न केही त्रुटि रहन्छ र 100को 100 चाहिँ कोही पनि सफल भएर जानुहुन्न, यति चाहिँ भन्न सक्छु।
हजुर तपाईँ महिला जनप्रतिनिधि, पुरुषको तुलनामा काम गर्न कतिको सहज हुन्छ? परिवारलाई पनि मिलाउनु पर्यो, यता राजनीतिलाई समय दिनु पर्यो, पार्टीमा पनि दिनु पर्यो र जनतालाई पनि समय दिनु पर्यो, कतिको सहज हुन्छ महिला भएर काम गरिरहँदाखेरि चाहिँ?
सहज महिला भएर गरिरहने कुरामा सहज र असहज भन्ने हेर्ने दृष्टिकोण फरक नभए पनि पारिवारिक घर व्यवहार मिलाउने कुरा जे भए पनि अब घरको मुली भनेको महिला नै मानिएको छ होइन।
घर व्यवहार। हजुर
अब जति पुरुषहरू घरबाट स्वतन्त्र भएर जानुहुन्छ, महिला त जति नै बाहिर भाषणमा स्टेजमा कुरा गरे पनि त्यो समानता कहिले पनि हुन सक्दैन। एउटा प्राकृतिक नियम पनि हो यो।
हजुर
अब जस्तै हाम्रो धर्म संस्कृतिसँग रहेर जोडिएका कुराहरू पनि त्यहाँ रहन्छन्। जस्तै पुरुषलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई मान सम्मान दिँदा दिँदै पनि अब हामीले ती कुराहरूबाट चाहिँ उहाँहरूबाट मतलब सहयोग होइन, हामी मान सम्मान गर्छौँ, जे होस् मान सम्मान।
हजुर हजुर
अब म जस्तै बाहिरबाट आएँ भने उहाँलाई चिया पकाउनु पकाउनु भन्ने हाम्रो नैतिकताले दिँदैन, आफै चिया पकाउनु पर्ने हुन्छ।
हजुर
म आज फलानु मिटिङमा जानु छ, यति भाँडा धोइदिनु सहयोग गरिदिए हुन्थ्यो, त्यो हामी भन्न सक्दैनौँ।
हजुर
त्यसले गर्दाखेरि हामीमा असमानता, हामी आफ्नै यो प्राकृतिक नियम भनौँ, धर्म संस्कृतिसँग समेटिएको कुराले भनौँ या केले भनौँ, केही समस्या छन्।
हजुर
अब जस्तै म एउटा कार्यपालिका सदस्य, मेरो भोलि कार्यपालिकाको मिटिङ छ, 10 बजीदेखिको मिटिङ छ, 8 बजी पाहुना आइदिनु भयो भने मैले श्रीमानलाई खाना बनाइदिनु है भनेर म त्यहाँ जानु त सक्दिनँ नि त।
हजुर
त्यहाँ त अब पुरुष हुनुहुन्थ्यो भने त उहाँले श्रीमतीले खाना बनाएर पाहुनालाई दिनुहुन्थ्यो, उहाँ एटेन्ड हुन सक्नुहुन्थ्यो मिटिङमा, म त सकिनँ नि त।
हजुर
हो ती विभिन्न बाध्यताको बावजुदले गर्दाखेरि चाहिँ हामी समान चाहिँ धेरै नै हुन भने पनि सकिँदैन, गाह्रै हुन्छ।
कतिको पारिवारिक सपोर्ट कतिको छ तपाईँको?
पारिवारिक सपोर्ट त मलाई साह्रै धेरै छ। यो ठाउँसम्म आउन मलाई मात्रै होइन, जो पनि बाहिर निस्किनु भएको छ, गाउँ समाज घर परिवार बाहिर निस्किनु भएको छ, उहाँहरूलाई परिवारको सपोर्ट नभइकन एक कदम पनि अगाडि बढ्न सक्दैन। मेरो घरमा मेरो ठुलो बृहत् परिवार छ। हामी मेरो घर परिवारमा 6 जना दाजुभाइ, 6 जना देउरानी जेठानी भएको एउटा परिवार, हामी एकैठाउँ मिलेर बसेका छौँ। टाढा टाढा नभए पनि नजिक बसेका छौँ र उहाँहरूको हरेक कुरामा साथ सपोर्ट र श्रीमानको सपोर्ट मलाई साह्रै धेरै छ।
हजुर।
परिवारको सपोर्ट नभए चाहिँ म एक कदम अगाडि पनि बढ्न सक्ने थिइनँ।
अब जनप्रतिनिधि भएर 5 वर्ष कार्यकाल पुरा पनि हुन लागिरहेको छ होइन? तपाईँले अहिलेसम्म काम गरिरहनु भयो, अहिले जनताको सेवा गरिरहनु भयो, भावी योजना चाहिँ के छ? फेरि म जनप्रतिनिधि भएर अझै राम्ररी काम गर्छु, यो मेरो अनुभव मात्रै रह्यो कि भन्न चाहनुहुन्छ कि अब के छ?
अब त्यो जनप्रतिनिधि भएर होइन, विभिन्न यो ठाउँसम्म आउने पनि विभिन्न सङ्घ संस्थामा काम गरेर बाहिर निस्केकैले गर्दाखेरि पार्टीले एउटा विश्वास दिएर, विश्वास जितेर एउटा टिकट दिएर मलाई यहाँसम्म ल्याउन पार्टीले सहयोग गर्यो। अब एकैचोटि त कोही पनि सक्षम हुन सक्दैन, सानै सानो स्टेपबाट माथि जाँदै विभिन्न सङ्घ संस्थामा काम गर्दै जाँदाखेरि समाजले चिन्यो अनि पार्टीले पनि प्रतिनिधिको रूपमा टिकट दियो। अहिले वडा सदस्य भएको छु। आकाङ्क्षा त अगाडि बढ्ने छ, अब त चुप्प लाएर घरमा बस्न सकिँदैन, किनभने जनताको सेवा गर्न कुनै न कुनै बाटोबाट जनतामा जान, घरबाट बाहिर निस्किनुपर्छ, महिलाले पनि केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ बाहिर निस्किने त लक्ष्य छँदैछ।
हजुर।
तर पनि अब म जनप्रतिनिधि हुन्छु भनेर म आफूले भन्न पनि सकिएन। अब 5 वर्षको कार्यकालको अनुभव जनताले पनि गर्नुभएको छ, कतिको गराउन सक्यो उहाँहरूलाई होइन।
हजुर।
अनि अब पार्टीले हेर्ने दृष्टिकोण कसरी छ, पार्टीले कुन दृष्टिकोणले मूल्याङ्कन गरेको छ, अब पार्टीले विश्वास गरेर टिकट दियो भने म वडा अध्यक्ष चाहिँ यसपालि अभ्यास गर्छु भन्ने छ।
वडा अध्यक्ष। हजुर। तपाईँले यसरी राजनीति क्षेत्रमा यसरी काम गरिरहँदाखेरि अरू महिलाहरूलाई चाहिँ, आम महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम दिदी बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले अधिकार खोज्ने भनेको कसैले घरमा आएर लु है तपाईँलाई यति भनेर कसैले पनि दिनुहुन्न।
हजुर। हजुर।
अझ हाम्रो देश त पुरुष प्रधान देश, पुरुष प्रधान समाज, यसमा त हामीले हरेक कुरा हरेक ठाउँमा सङ्घर्ष गर्नुपर्छ। तर सङ्घर्ष गर्ने कुरामा श्रीमानसँग अर्थात् घरका पुरुषसँग अब त समान अधिकार भयो, 50% अधिकार हामीलाई दिनुपर्छ भनेर उहाँहरूसँग सङ्घर्ष गर्ने शैलीमा फरक पर्छ। जस्तै अब मैले मेरो आफ्नो उदाहरण दिँदाखेरि सङ्घर्ष भनेको के हो त, पुरुषलाई भाँडा मोल्नु है मेरो मिटिङमा जानु छ, आज खाना बनाइदिनु है मेरो मिटिङमा जानु छ भनेर उहाँहरूलाई त्यसरी दबाएर सङ्घर्ष गरेर बाहिर निस्किने होइन।
हजुर।
जस्तै म कुनै मिटिङमा 7 बजी पुग्नु छ भने मैले सधैँ 5 बजीसम्म सुत्थेँ भने मैले 4 बजी उठ्नुपर्छ।
हजुर।
सङ्घर्ष भनेको चाहिँ त्यो हो।
हजुर।
घरको काम सक्नुपर्छ, किनभने घर मन्दिर हो, पहिलो प्राथमिकता घरलाई दिनुपर्छ, त्यस पछाडि घर परिवार, पछाडि समाज अनि देश।
हजुर। हजुर।
किनभने हाम्रो बिहान बेलुका टाउको ओताउने ठाउँ त त्यही घर हो, घरलाई मन्दिर मान्नुपर्छ र पहिलो प्राथमिकता घर परिवारलाई दिनुपर्छ। त्यसले गर्दाखेरि सङ्घर्ष चाहिँ म त्यसलाई भन्छु, पुरुषसँग लडेर सङ्घर्ष होइन, आफ्नो समयसँग सङ्घर्ष गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर। सेवाको अन्तिम समयावधिमा हुनुहुन्छ तपाईँ, निर्वाचन फेरि घोषणा भइसकेको छ होइन? सम्झन लायक कुराहरू के छन् त आफ्नो कार्यकालमा हजुरले गर्नुभएको कामहरू?
अब काम त त्यस्तो ठोस काम सम्झँदा त अब 5 वर्षको पिरियडमा धेरै गरियो।
हजुर। र भए पनि अझै मैले यो चाहिँ गरेँ, समाज परिवर्तन भयो यो कामले चाहिँ भन्ने हुन्छ नि।
अब समाज निर्मूलै परिवर्तनले फरक पार्ने कुरा त त्यत्रो ठुलो गर्न सक्यो भन्ने त अब छैन होइन।
हजुर।
र पनि अब महिला दिदीबहिनीहरूलाई अगाडि बढ्नुपर्छ, यसरी हो अगाडि बढ्नुपर्ने भन्ने खालका कुराहरूको ज्ञान अब चेतना दिने कुरा भयो। अब दुई चारजना दिदीबहिनीलाई अब जस्तै सिप सिक्ने कुरामा दुई चारजना दिदीबहिनीलाई सिकाएर उहाँहरूलाई सक्षम बनाउने कुरा भयो।
हजुर।
त्यस्ता कुराहरू चाहिँ सामान्य गरियो। अब त्यस्तो ठुलै परिवर्तन त त्यस्तो धेरै भयो।
के अब समग्रमा अब अन्तिममा के कुराहरू राखिदिनुहोस् न, के भन्न चाहनुहुन्छ जनताहरूलाई? अहिले यत्रो 5 वर्ष काम गरेर अब समय अवधि सकिने बेला भइरहेछ, के हुन्छ नि त राख्ने कुराहरू?
अब जनतालाई त के भनेर अब चुनावी अभियान सुरु भइरहेछ होइन।
हजुर
अब एउटा पार्टीप्रति आस्था राखेर जनप्रतिनिधि भइयो भने पार्टीलाई नै अब आफू हिँड्दै गरेको पार्टीलाई नै सबैजनाले सपोर्ट गरेर माथि उठाइदिनु भएदेखि राम्रो हुन्छ।
हजुर
र अब फेरि मलाई वडाध्यक्षसम्मको हैसियत राख्न पार्टीलाई अनुरोध गर्ने कुरा हुन्छ।
हजुर
अनि अब जनतासँग चाहिँ अब गत 5 वर्ष काम गर्ने सिक्ने सिलसिलामा बित्यो भने अब आउने काम गर्ने अवसर दिनु होला भनेर जनतालाई भन्न सकिन्छ। र अब यो पहिलो चाहिँ के भयो भने अब सामान्य हिँड्दै गरेको मान्छे पौडीले नजान्नेलाई हिँड्दै गरेको एउटा के भन्छ यात्रीलाई चाहिँ लु त्यो पोखरीमा हाम फालेर पौडी भनेर हाम फलाउनलाई हुत्याए जस्तो भयो। पौडी न कता कता जाँदा जाँदै नजाँदा नजाँदै कता कता निसासिने कुराहरू त्यस्ता खालको परिस्थितिका साथ गुज्रियो।
हजुर हजुर हजुर।
र अब 5 वर्ष सिक्दा सिक्दै गयो भने अब 5 वर्ष चाहिँ काम गर्ने अवसर अझै पनि जनताले मूल्याङ्कन गरेर 5 वर्ष चाहिँ काम गर्ने अवसर दिएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद। र साथसाथै गुप्तचर खबरले मलाई यहाँसम्म आएर आफ्ना भनाइहरू राख्ने अवसर दियो। त्यसमा अनि विशेष गरी म दिपेन विश्वकर्मा भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
धन्यवाद।
नमस्कार, गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा आज हामीसँग हुनुहुन्थ्यो बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 की वडा सदस्य साथै कार्यपालिका सदस्य दुर्गा पोखरेल ढुगेंल। उहाँसँगको कुराकानी सकिएको छ। आउने साता अर्को जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।